Hello everyone, welcome to my YouTube channel. फेरि तपाईहरुको माझ आएकी छु नयाँ भिडियो लिएर। आज चाहिँ मैले आँपको अचारको रेसिपी तपाईहरुको माझ लिएर आएकी छु। आँपलाई चाहिँ पहिला मिडियम तरिकाले काट्ने अनि त्यसपछि मजाले पखालेर यसलाई सामग्रीहरू हाल्नुपर्छ। मैले चाहिँ यहाँ नुन र बेसार हालेर मजाले घोल्नेछु अनि त्यहाँदेखि 24 घण्टाको लागि म छोडिदिनेछु अनि भोलिपल्ट म घाममा सुकाइदिनेछु।
चाहिँ फाइनल यो मिक्स गरिसकेँ मैले, हेर्न सक्नुहुनेछ तपाईँले। अब यो चाहिँ एक दिन राख्नुपर्छ, म भोलि यसलाई सुकाउने छु साथीहरू।
अब चाहिँ मैले यो आँपलाई मजाले 2 दिन घाममा सुकाउने छु। अब चाहिँ म यसलाई मजाले घाममा सुकाउन छोडिदिनेछु साथीहरू। आँप चाहिँ सुकिसकेको छ साथीहरू।
यहाँ चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, म चाहिँ आँपको अचार लगाइरहेको छु। अनि मैले चाहिँ यहाँ ठिक पारेको छु। यहाँ चाहिँ छ जिराको धुलो अनि खोर्सानी आफूलाई चाहिने अनुसार आफूले कति खाने। अनि यहाँ चाहिँ छ तोरी, देख्न सक्नुहुनेछ तोरी, नुन। म चाहिँ अब अचार लगाइरहेको छु आँपको, अब म घोल्नेछु।
यहाँ चाहिँ छ साथीहरू जिराको धुलो, टिमुरको धुलो अनि धनियाँको धुलो देख्न सक्नुहुन्छ, अनि तोरी अनि खोर्सानी पनि छ। आफूलाई कतिको पिरो खानु मन लाग्छ त्यही अनुसारले लाउन सक्नुहुनेछ तपाईँहरूले।
यो चाहिँ मैले तताएर राखेको तेल है साथीहरू। यसलाई चाहिँ अब मजाले म मिक्स गर्नेछु यसरी।
म चाहिँ त्यस्तो स्पाइसी खालको बनाउँदिनँ साथीहरू, सिम्पल सादा मलाई त्यस्तै मनपर्छ, म त्यस्तै बनाउँछु साथीहरू।
अनि यसलाई मजाले मिक्स गर्ने अनि बट्टामा लाउने साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुनेछ। अब म चाहिँ यो मजाले मिक्स गरिसकेको छु।
म चाहिँ यस्तै खालको अचार जहिले पनि लाउने गर्छु है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। केही कमी कमजोरी भएमा सजेस्ट पनि दिन सक्नुहुनेछ।
यहाँ चाहिँ मैले के के लाएँ भने तपाईँहरूलाई म भन्नेछु। यहाँ चाहिँ तोरीको छोप त लाउनै पर्छ मेन कुरा, अनि त्यहाँदेखि खोर्सानी आफूलाई कतिको पिरो खानु मन लाग्छ, अनि त्यहाँदेखि धनियाँको मसला, अनि त्यहाँदेखि मैले टिमुरहरू पनि लगाएको छु। तपाईँहरूलाई मैले मिक्स गरेर मसलामा लगाएको थिएँ, तपाईँहरूलाई मैले देखाउन सकिनँ। अनि यस्तो भएको छ साथीहरू, फाइनल लुक्स चाहिँ देख्न सक्नुहुन्छ। फाइनल लुक्स यस्तो भएको छ।
अचेल आँपको सिजन छ, तपाईँहरू पनि बनाएर
यसरी नै मजाले बनाएर पछि भातसँग गम गम खान सक्नुहुनेछ है साथीहरू। आज चाहिँ मेरो घाँटी दुखेकोले, स्वरहरू खाँसेकोले म खासै बोल्न सकेको छुइनँ साथीहरू। देख्न सक्नुहुनेछ यस्तो रहेको छ। फाइनल लुक्स चाहिँ यस्तो रिजल्ट। तपाईँहरूले यो चाहिँ जति समय लङ टाइमसम्म राखेर खान सक्नुहुन्छ, कति समय 5-6 महिना एक वर्षसम्म पनि राखेर खान सक्नुहुनेछ। अब म यो डब्बामा लाउनेछु। यहाँ चाहिँ मजाले म डब्बामा लगाइरहेको छु, देख्न सक्नुहुनेछ।
मैले चाहिँ यहाँ अब अघि नै तताएर राखेर सेलिसकेको तेल लगाइरहेको छु। तपाईँहरूले चाहिँ अचारहरूमा प्रायः तोरीको तेल लगाउँदा राम्रो हुन्छ।
अब यहाँ चाहिँ तेल लाउनु पर्ने हुन्छ। मैले चाहिँ अघि मैले चाहिँ तेल तताएर मन तातो पारेर राखेको थिएँ, अहिले चाहिँ लगाइरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ।
अब यसलाई चाहिँ घाममा सुकाएर अनि हामीले भात नरुचेको बेला झिकेर गम गम खान सकिन्छ साथीहरू।
अब चाहिँ म यसलाई राख्नेछु साथी। तयार भयो है साथीहरू मैले बनाएको आँपको अचार। अब यसलाई चाहिँ राखेर मजाले खाने हो।
तपाईहरुलाई मैले बनाएको आँपको अचारको रेसिपी कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यदि मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला साथीहरू। फेरि आउँदो समयहरूमा तपाईहरुकोमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि चाहिँ मैले मेरो भिडियो इन्ड गर्दछु। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई बाई साथीहरू। Thank you for watching. Bye bye.